दिनभरि कमाउने, बेलुका रमाउने। आमा नि मरिहाल्यो, बाउ नि मरिहाल्यो, अब कसलाई पाल्न छ र, एक्लो जीवन भन हिँडिरहेको छु। अनि त्यसपछि त उहाँहरू चाहिँ आउनु भएको छ।
सानैमा बुवामा बितेपछि रघु अछामी आफ्नो दाजुभाइको सहारामा हुर्किए। कालान्तरमा दाजुभाइसँगको सम्बन्ध पनि सोचे अनुरूप हुन सकेन र घर छाडी बजारमा भारी बोकेर आफ्नो गुजारा चलाउन थाले।
गोर्खा आउँदा उफ्रिने, नाच्ने, बाजा ताल्न, त्यही जिङ्किन खाने, हिँड्ने, उफ्रिने बानी परेको। यहाँ चाहिँ यस्तो राम्रो सेवा रहेछ।
दिनभरि अर्काको भारी बोक्नु र राति सडक पेटीमा नै रात बिताउनु उनको दैनिकी बन्यो। दिनभरिको थकान र रातमा सडक पेटीको चिसो काट्न उनले रक्सीको सहारा लिन पुगे।
खालि त्यो धेरै त्यो जिङ्किन खानेमा, अनि त्यो जिङ्किन खानको लागि कहाँ गएर बसेको थियो थाहा पत्तै नै। म साह्रै बिग्रियो नि त, हजुरबाउ र मामा र सिम्पानी आफू हजुरबाउ छौन्जेल त भारी सारी बोक्ने, यसो हजुरबाउहरूले पाल्ने गर्थेँ। अनि हजुरबाउ नि बित्नु, मामाहरू पनि त्यस्तै अलिक घिनलाग्दो जस्तो गर्न थाले। त्यहाँदेखि म नि रिस उठ्यो, यिनीहरूको साथमा बस्दिनँ भनेर गोर्खामा भारी सारी बोक्ने, गाडीमा हिँड्ने, गाडी घोडा हिँड्ने, सामान बोक्ने, दिनको 500-1000 कमाउँथेँ। खालि त्यही रक्सी खाने।
नशा, अस्तव्यस्त जीवनशैली र सडक सङ्घर्षले दिनानुदिन मानसिक रूपमा कमजोर बन्दै गएका रघुले आफ्नो खुट्टामा भएको सानो घाउको समेत उपचार गराउन सकेनन् र उनले आफ्नो खुट्टामा घाउ भएर किरा परिसकेको पत्तो समेत पाएनन्। गोर्खाको हरामटारी सडक किनाराबाट उनलाई मानवसेवा आश्रमले संरक्षणमा लियो। अन्तत अत्यन्तै दयनीय अवस्थामा रहेका रघु अछामीलाई थप उपचारका लागि मानवसेवा आश्रमले गोर्खा शाखाबाट केही दिन पश्चात चितवन शाखामा स्थानान्तरण गरायो।
घाउ भएको खुट्टामा किरा पनि परिसकेको गाउँ बात्रा भनेर चाहिँ उहाँहरूले चाहिँ कता थाहा पाउनु भएछ। पछि बाटामा फेला पार्नु भयो, ल हिँड्नुहोस्, हामीसँग हिँड्नुहोस् भन्नुभयो। म चाहिँ जान्न भन्दै थिएँ, बलैकारी जर्ज अस्ति ल्याउनु भयो। अनि यसो विचारेर ल जाऊँ त, के कस्तो रहेछ गतिविधिहरू त्यहाँ भनेर त्यसपछि 19 दिन यहीँ हस्पिटल बसियो। अलिक सफा अब खुट्टा। अनि त्यसपछि ल जाऊँ त आश्रममा भनेर अनि त्यसपछि आएको। अहिलेसम्म राम्रै भइरहेको।
45 दिनसम्म भरतपुर अस्पतालमा उपचार गराई डिस्चार्ज भएका रघु अहिले मानवसेवा आश्रममा सेवा लिइरहेका छन्।
एकदमै विक्षिप्त अवस्थामा रहेको अवस्थाबाट हामीले उहाँलाई उद्धार गरेको थियौँ र धेरै समयपछि उहाँको उपचारको लागि धेरै समय लाग्यो। यहाँ लिएर आइसकेपछि पनि हामीले चितवन जिल्लामा ल्याइसकेपछि पनि उहाँको औषधि उपचारको लागि भनेर हामी चितवन जिल्ला अस्पतालमा राख्यौँ। त्यहाँ पनि हामीले करिब 2-3 महिनै राख्नु पर्यो। उहाँको अपरेसनहरू पनि भए र अब अहिले चाहिँ विशेष गरी उहाँ अहिले एकदमै राम्रो हुनुभएको छ। खालि राम्रो मात्रै हुनु नभइकन उहाँ त्यस्तो अवस्थाबाट आज यो अवस्थामा आइपुग्नु भएको छ र विशेष गरी अहिले चाहिँ आश्रमकै सेवामा उहाँ लागि पर्नु भएको छ।
उनी आश्रममा सेवा लिइरहेका अन्य अशक्त आमा बुवाहरूको सेवामा तल्लीन समेत बन्न थालेका छन्। हाल रघु आश्रमको नियमित सरसफाई, फूल बगैँचा, करेसाबारीदेखि आमा बुवाको दिशा पिसाब र फोहोरबाट समेत कतै पनि घिन नमानी सेवा गरिरहेका छन्। उनी आश्रमको एक खम्बा नै बनिसकेका छन्।
यहाँ आमा बुवा भनेको कोही बुढा हुनुभयो, कोही हिँड्न नसक्ने हुनुभयो, कोही बोल्नै नसक्ने, कोही त्यस्तै भनौँ न अब घरबारमा अब बिन भएका। हाम्रो आफ्नो धर्म हो न, हाम्रो धर्म गर्ने भयो, त्यस्तै भयो, त्यही काम गर, त्यही चित्त बुझा भयो।
हिजो आफ्नै अवस्था दयनीय भएका रघु आज अन्य अशक्त आमा बुवाको सेवा गरिरहेका छन्। मानवसेवा आश्रमका महासचिव एवं चितवन जिल्ला संयोजक रूपा केसी बताउनुहुन्छ।
उहाँ लागि पर्नु भएको छ। अहिले मानवसेवा आश्रमको एउटा खम्बाको रूपमा रहनु भएको छ। उहाँले जुन सेवा गर्नुहुन्छ, जस्तोसुकै बुवा आमाहरूलाई पनि उहाँको जस्तोसुकै सेवा गर्नलाई पनि पछि पर्नु हुँदैन। एउटा ज्वलन्त उदाहरण गऱ्यो भने के हुँदैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ अहिले रघु दाई बन्नुभएको छ। र अहिले आफू जस्तै यस्ता जसको कोही छैन, जसको केही छैन, यस्ता व्यक्तिहरूको सहारा बन्दै आइराख्नु भएको छ रघु दाई। खुसी लाग्छ उहाँलाई त्यो अवस्थाबाट यो अवस्थासम्ममा देख्दाखेरि चाहिँ यदि हामीले सानो प्रयास गर्ने हो भने जसको जीवन पनि बन्दो रहेछ भन्ने एउटा महसुस हुन्छ दाइलाई देखिसकेपछि।
अहिले एकदमै राम्रो हुनुभएको छ, सबैको सेवामा लागि पर्नु भएको छ र उहाँ सेवा मात्रै गरिराख्नु भएको छ। उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। आश्रम परिवारलाई पाउँदाखेरि उहाँ एकदमै खुसी हुनुहुन्छ र बेला बेलामा आफ्नो विगतका दिनहरू पनि सम्झिनुहुन्छ, म पहिला पहिला कस्तो थिएँ र अहिले कस्तो छु भन्ने कुराहरू बेला बेलामा हामीलाई भनिराख्नुहुन्छ र बारम्बार खालि कृतज्ञताका शब्दहरू व्यक्त गरिराख्नुहुन्छ। र दाइलाई पाउँदाखेरि हामी पनि धेरै खुसी छौँ।
300 जना भन्दा बढी रघु जस्तै सहाराविहीनहरूको सहारा बनिसकेको मानवसेवा आश्रम चितवन शाखाले अब चितवनको कुनै पनि सडक पेटीहरूमा एक गाँस भोजनकै अभावमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने तथा उनीहरूको सेवाको लागि सदैव आश्रम तयार रहेको उद्घोष गरिसकेको छ।